सबै कुरा हतार गर्दैनौँ। हामी पहिला त जनता जगाउँछौँ। जनता जानकार भइसकेपछि लिउखोला हाम्रो रहेछ, यो कम्पनी हाम्रो रहेछ, तर चाहिँ यसको नाफा चाहिँ अर्को कुनै एउटा चाहिँ माफियाले मात्रै खाँदो रहेछ, व्यापारी व्यवसायीले मात्रै खाँदो रहेछ, दुई चारजना हिजो कसैले खाएछन्, त्यसो भएको हुनाले अब यसको बारेमा हामी खबरदारी गर्छौँ भनेर जुट्नका निमित्त हामी तपाईँहरूका बिचमा आएको। आन्दोलनको ज्वारबाट कुनै पनि बेलामा पैदा हुनसक्छ, सिर्जना हुनसक्छ, त्यसबाट क्षति नोक्सानी भयो भने त्यो कम्पनी आफै जवाबदेही हुन्छ भनेर हामीले यो पत्र बुझायौँ। यो मागपत्र हामीले त्यो कम्पनीले मात्रै सुन्ने, कम्पनीका केही केही मालिकहरूले मात्रै सुन्ने अनि यो चाहिँ सङ्घर्ष समितिका सचिवालयका मान्छेले मात्रै सुन्ने गरी होइन, हामीले एउटा सिँगै देशले सुन्ने गरी यसको सुरुवात गऱ्यौँ। बारेमा जानकारी गराउँछौँ, विद्युत कम्पनीका बारेमा जानकारी गराउँछौँ, त्यसबाट प्राप्त गर्नुपर्ने कुराहरूका बारेमा जानकारी गराउँछौँ र जनताले आवश्यकता ठानेको खण्डमा यदि जनतालाई व्यवस्था गरेर एक महिनाभित्र गर्नुपर्ने काम नगरे, त्यहाँ 21 दिनभित्र सम्पन्न गर्नुपर्ने कुराहरू नगरे, भोलिका दिनमा पनि अरू काम गर्दैन भन्ने कुरा पुष्टि हुने भएको हुनाले हामी तपाईँहरूका बिचमा यो आन्दोलन लिएर आएका छौँ। यो आन्दोलन सङ्घर्ष समितिको मात्रै होइन, सङ्घर्ष समितिले त एउटा संयोजन गरिदिएको कुरा भयो, जनताको आवाज बोल्नका निमित्त एउटा समिति बन्यो, सबै मान्छे भेला भएर बोल्दाखेरि कुरो नबुझिने, अब सबैले उत्तिकै ढङ्गले भन्न नसक्ने भएको हुनाले एउटा समिति बन्यो यहाँहरूका बिचबाट। तर अब यो विषय चाहिँ जानकारी तपाईँहरू सबैलाई भएन भने फेरि पनि अर्थ के लाग्न सक्छ भने हिजो पहिला पनि आन्दोलन गर्थे अनि कता कता लेनदेन खानपान मिलेन, अब त्यसमा चाहिँ अहिले अब चाहिँ कैलाश पोस्टे पनि जोडियो भन्ने ढङ्गले आउला होइन। त्यसो भएको हुनाले हामी त्यो होइन, हामी जबसम्म जनता जागेर आन्दोलन गर्न तयार हुनु भएन त्यो बेलामा हामी चारजना मान्छे सहमत भएर केही गर्ने पक्षमा छैनौँ भनेर जानकारी गराउनु पनि हो। यो आन्दोलन यो सङ्घर्ष समितिको मात्रै होइन, यो लिउखोलावासी जनताको हो। अहिले हामी लिउखोलावासी जनतामध्ये पारिपट्टिको सवालमा हामी पुगिसकेका छैनौँ, उहाँहरूको के के कुरा भइरहेको होला अथवा हामी समन्वय पनि गरौँला। अहिले लिखुपिकेवासी जनताको हकमा चाहिँ हाइड्रोका तर्फबाट अन्याय गरिएका कुराहरू, हाइड्रोले दिनुपर्ने कानुनले व्यवस्था गरेका कुरा पुरा नगर्दासम्म हामी जनता आन्दोलित बनाइराख्छौँ, जनतालाई जानकारी गराइराख्छौँ। अब तपाईँहरूले नै भयो हामीलाई केही चाहिँदैन लिउखोलाका बारेमा, तिमीहरू पनि सुत भन्नुभयो भने हस्त नमस्ते भन्छौँ, हामी पनि आफ्नो आफ्नो काममा लागौँला। यदि यो जनताको मागलाई सम्बोधन गर्ने पुरा गर्ने सवालमा हामी तयार छौँ, तिमीहरू अब चाहिँ खुट्टा अब चाहिँ लरबराउला, तिमीहरू चाहिँ अगाडि बढ है, हामी पछाडि साथमा छौँ भनेर तपाईँहरूले भन्नुन्जेल हामी रात दिन नसुती नखाइकन पनि यहाँहरूको आन्दोलनको पक्षमा ती मागहरू पुरा गर्ने सवालमा लाग्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै।
कुराहरू नदी हामीलाई चाहिँ पीडित बनाएको अवस्थामा हामी हाइड्रो पावर जन्मिनु बाध्य भयो र सङ्घर्षमा चाहिँ उत्रिनु बाध्य भयो र ती सङ्घर्ष समिति बनेदेखि हामीले गरेका क्रियाकलापका बारेमा र 12 गते नै हामीले गरेको एउटा चाहिँ निर्णयले र 19 ठाउँमा दिएको बोधार्थले त्यो देशभरि नै चाहिँ पुरै विभिन्न निकायमा चाहिँ हाम्रा कुराहरूको सम्बोधन भएको छ र त्यही आधारमा चाहिँ हामीलाई चाहिँ सिडो कार्यालयमा वार्ताको लागि बोलाइएको थियो र ती वार्तामा हामीले के के माग राखेका थियौँ र के के चाहिँ माग पुरा भयो भन्ने कुरा पनि हाम्रा पूर्व वक्ताले बताइसक्नु भएको छ। म यो कुरामा लामो भनिरहन चाहिनँ र अब हामीले गर्नुपर्ने कुरा ती वार्ता मात्रै भएर चाहिँ हुनेवाला छैन, हाइड्रो टेर्नेवाला छैन भन्ने कुरामा हामी बढी सङ्ख्या उत्पन्न भएको छ र यहाँ केही मानिसहरूलाई चाहिँ हामी यही समितिभित्र पनि र केही जनप्रतिनिधिभित्र हामीलाई चाहिँ विभिन्न आरोप र प्रत्यारोप लगाएर यो हाम्रो चाहिँ सङ्घर्षलाई चाहिँ तुयाउने काम पनि उनीहरूले खेल खेल्ने हामीले आशंका गरेका छौँ। यी कुरालाई चिर्दै तपाईँहरूका जनताको चाहिँ माग पुरा गर्नको लागि हामी एउटा पात्र मात्रै हौँ र ती जनताका माग चाहिँ हामीले पाउनै पर्ने हक र अधिकारका कुराहरू प्राप्त गर्नको निमित्त हामी तपाईँहरूको साथ पायौँ भने, आम जनताको साथ पायौँ भने हामी त्यहाँ लागिरहनेछौँ। अब हामी चारजना या केही मानिसहरू मात्रै गएर उहाँहरूलाई दबाब दिएर उहाँहरूका यी मागहरू पुरा गर्न सक्ने अवस्था हामीले देखेका छैनौँ र त्यही कारणले हामी गठन गर्नुपर्छ। वडाभित्र पनि टोल गठन गर्नुपर्छ। प्रत्येक टोलमा चाहिँ 27वटा टोल छन्, हामीले 27वटा टोलमा चाहिँ गठन गर्छौँ र त्यहाँका हाम्रा गतिविधिहरू आदान प्रदान गरेर तपाईँहरूको घर घरमा पिराउँछौँ, मिडियाबाट पिराउँछौँ, फेसबुकबाट पिराउँछौँ। हामी तपाईँहरूको घर दैलामा चाहिँ हाम्रा चाहिँ यी बनेका वडा गठन र समिति गठनले पनि, टोल गठनले पनि पुग्छ र हामी चाहिँ भोलि चाहिँ चरमबद्ध आन्दोलन गर्नुपर्ने अवस्था आयो भने पनि त्यहाँ हामी जाने छौँ भन्ने तपाईँहरूको चाहिँ पूर्ण विश्वास लिएर हामी यी कार्यक्रमहरू सुरु गरिरहेका छौँ। अब हिजो पनि विभिन्न किसिमका चाहिँ आन्दोलन भए, हाइड्रो सङ्घर्ष समिति बने, ती पनि तुइएर गए। तर त्यो कस्तो थियो भने अलिक पृथक खालको थियो। अहिले हामी चाहिँ सर्वदलीय रूपमा, यो चाहिँ पार्टी केही होइन, हामी सर्वदलीय रूपमा चाहिँ हाम्रो माग पुरा गर्न गएका छौँ, जनताको माग पुरा गर्दैछौँ।
थोरै सङ्ख्यामा मान्छेहरू त्यहाँ भेला भएर कोण सभा गऱ्यौँ र हामीले जनतालाई यो चिजहरू हामीले गरिरहेका छौँ है, मागपत्र यसरी पेस गरेका छौँ। हाइड्रो कम्पनीले हामीलाई सुन्न चाहिरहेको छैन, त्यसो भएको हुनाले अब हामीलाई जनताको आवश्यकता छ भनेर हामीले त्यहाँ आह्वान गऱ्यौँ। त्यो मागपत्र सँगसँगै हामीले एउटा देशभरि सुन्ने गरेको वातावरण निर्माण गऱ्यौँ। यो कागज लेखेर हाइड्रोलाई मात्रै बुझाउने, हाइड्रोका मान्छेले मात्रै पढ्ने अनि हामीले लेखेर दिएकाले मात्रै जान्ने र त्यो पढ्नेले मात्रै जान्ने, अरू कसैले सुन्न नपाउने गरी हामीले गरेनौँ। यसलाई हामीले 22वटा निकायमा यो देशका प्रधानमन्त्री कार्यालयदेखि लिएर यहाँको चाहिँ इलाका प्रहरी कार्यालय समेतमा आइपुग्दाखेरि 22वटा ठाउँमा हामीले जनताको मागपत्रका बारेमा बोधार्थ गऱ्यौँ, जसका कारण चैत 16 गते जिल्ला प्रशासन कार्यालय सल्लेलीले हामीलाई निम्ता गर्यो। समन्वय बैठकमा सहभागी हुनका निमित्त भनेर हाइड्रो पावर कम्पनीलाई बोलायो, हामी यो सङ्घर्ष समितिलाई बोलायो अनि जिल्ला प्रशासन कार्यालय स्वयं र सुरक्षा निकाय होइन जिल्लामा रहेका सबै सुरक्षा निकायका प्रमुखहरू समेतको संयुक्त बैठकबाट एउटा सहमति पनि बनेको छ। हामी यहाँहरूलाई आज यो आन्दोलन हामीले हिजोका दिनमा पनि के भन्यौँ भने हाइड्रोका गेटमा मात्रै बसेर, परियोजनाको कार्यालयमा मात्रै बसेर, परियोजनासँग सम्बन्धित मान्छेहरूसँग मात्रै बसेर हाम्रो आन्दोलन अगाडि बढ्दैन। हामी यो आन्दोलनलाई जनताको तहमा लिएर जान्छौँ र जनताको प्राप्तिका विषयमा जनतालाई नै सङ्घर्षरत बनाउनका निमित्त प्रयत्न गर्नेछौँ भनेर हामीले हिजो घोषणा गरे मुताबिकै आज यहाँहरूका बिचमा हामी त्यो हाइड्रो पावर कम्पनी र त्यसले गरेका गतिविधिहरूका बारेमा हामी सङ्घर्षमा किन लाग्नुपर्छ, हामीले के के कुरा प्राप्ति गर्नुपर्थ्यो, यी समेत कुराहरू यहाँहरूलाई जानकारी गराउँ भनेर आन्दोलनको उक्त स्थानको पहिरोका कारण 70 घरधुरी विस्थापित हुने अवस्थामा रहेको छ। उक्त सुरुङको पानीका कारण दुईवटा बस्तीको जनधनको सुरक्षा र क्षतिपूर्ति तत्काल उपलब्ध गराउन जोरदार माग गर्दछौँ। यो भनेको हाइड्रो पावर कम्पनीको सबभन्दा पहिलो प्रोजेक्ट अथवा सबभन्दा सिरानको प्रोजेक्ट, त्यसबाट चाहिँ ल्याएको टनेलबाट आएको पानी चाहिँ यो पाताल र दोहा नाडेको खण्डमा आएपछि लिकेज भएर बाहिर निस्क्यो, जसका कारणले त्यहाँको जमिन पहिरोमा परिणत भइरहेछ। त्यहाँको अब चाहिँ जनधनमा पर्याप्त क्षति पुग्ने अवस्था अहिले देखिरहेको छ। तर त्यसप्रति कम्पनीले कुनै चासो नराखेको हुनाले हामीले त्यो विषयलाई पहिलो मागका रूपमा यहाँ प्रस्तुत गऱ्यौँ। 2, एमबी दुगड ग्रुपद्वारा लिखु खोलामा सञ्चालित 3वटा कम्पनी अन्तर्गत करिब 160 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न लिखु खोला प्रयोग गरे बापत कानुनत स्थानीयवासी जनताले प्राप्त गर्नुपर्ने उत्तरदायित्व अन्तर्गतका कामहरूको विवरण पारदर्शी गराई सार्वजनिक सुनवाई तत्काल गर्न माग गर्दछौँ।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।